हाम्रो काम चाहिँ साथीहरू मल जल माटो राम्रोसँग दिने अरे नि त। अनि यो फलहरूको काम चाहिँ फल दिने अरे। हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ मैले फेरि पनि हजुरहरूलाई मेरो कौसीबारीमा लिएर आएकी छु साथीहरू। सधैँ जस्तै नै आज पनि मैले चाहिँ यो सागहरू टिप्नु भनेर आएकी छु साथीहरू। यो तोरीको साग धेरै नै छिप्पिएर जानु लागिसक्यो, त्यही भएर मैले चाहिँ यसलाई टिप्छु भनेर आएको साथीहरू आज चाहिँ। अनि यो तोरीको साग सबै मुलाहरू पनि मिसाएको थिएँ नि त मैले। यो चाहिँ बर्खे साग, अब बर्खा भएपछि त एकदम धेरै राम्रो हुँदैन रहेछ साथीहरू। मैले चाहिँ तोरीको साग चाहिँ 15-15 दिनमा खानु मिल्छ भनेर मैले चाहिँ निकाल्दै लगाइदिन्थेँ क्या। अब छिटो पनि खानु मिल्यो अनि अलिक राम्रो हुन्छ, खानु पनि मिठो लाग्छ, त्यही भएर मैले चाहिँ राखेको थिएँ, छरिदिएको थिएँ। अब योपालि चाहिँ त्यति राम्रो चाहिँ भएको छैन साथीहरू, तर पनि यतिको चाहिँ भयो। अब योभन्दा बढी चाहिँ मैले साग छर्दिनँ है त साथीहरू, अरू नै रोप्छु। अनि मैले चाहिँ सागहरू पनि टापनटुपुन उखालिसकेँ। अनि यति भएको थियो मेरोमा चाहिँ तोरीको साग। अनि मैले चाहिँ यो फेरि अस्ति नै रहेको गोलभेडाहरूलाई पनि टिप्दैछु, सिलाबाला गर्नु पऱ्यो नि त साथीहरू, किनभने अब आफ्नैमा फलेको एकदम स्पेसल लाग्छ मलाई चाहिँ। आफैले फलाएर टिपेको चाहिँ एकदम राम्रो लाग्छ क्या, अब कस्तो भन्नै नसक्नु क्या, एकदम रमाइलो लाग्छ भनौँ न। अनि यता खोर्सानीहरू पनि फली पाकिराखेको थियो, लटरम्मै रातो एक दुईवटा। यो चाहिँ परारकै बोट हो, पुरानो बोटमा चाहिँ छिट्टो फल्दो रहेछ है साथीहरू। अनि मैले चाहिँ तिनीहरूलाई पनि टापानटुपुन टिपिदिएँ साथीहरू, धेरै त थिएन, अब एक मुठी थियो, यति पनि कहाँ पाउने र साथीहरू। मेरो चाहिँ कौसीबारीमै पोहोरको बोट थियो र फलेको थियो साथीहरू। अनि यता चाहिँ मेरोमा भन्टाहरू पनि फलिराखेको थियो। अनि मैले चाहिँ आज यिनीहरू एक दुईवटालाई टिप्छु भनेर हेरिरहेको छु। ठुल्ठुलो छिप्पिएकोलाई चाहिँ टिप्ने हो साथीहरू, अलिक सानो सानोलाई चाहिँ त्यसै छोडिदिन्छु, हेर्नुहोस् त है। अनि एक एक गोडा गरेर मैले चाहिँ भन्टा पनि टिपेँ साथीहरू, हेर्नुहोस् त है कति मजाले फलेको थियो साथीहरू। एउटा अनि अर्को के अरे यो लामो खालको क्याप्सिकम पनि फलिरहेको थियो साथीहरू। यसलाई के भन्छ हजुरहरूले मलाई भनिदिनु होला। म चाहिँ यसलाई लामो खालको क्याप्सिकम भन्छु, कसैले भेडे खोर्सानी पनि भन्दो रहेछ, कसैले के भन्छ, आफ्नो आफ्नो ठाउँ आफ्नो आफ्नै भाषा हुँदो रहेछ साथीहरू भन्ने कुरा। अनि यो भन्टा पनि मैले तिनवटा टिपेँ। अनि यतापट्टि नि यो लामो खालको खोर्सानी फलिराखेको थियो, अनि मैले त्यसलाई पनि टिपिदिएँ, किनभने यो अस्तिदेखि नै भएको हो नि त। अनि यो छिपिसकेको थियो। अनि मैले चाहिँ साथीहरू तरकारीहरू यति टिपेँ। मेरो चाहिँ तरकारीहरू यो सबै कौसीबारीमै फलेको है त साथीहरू। अनि मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू।